नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म एलिशा अर्याल। एक सातामा विश्वमा कोरोना भाइरस संक्रमितको संख्या दुई गुणाले बढेको छ। मार्च 14 देखि 22 मार्चसम्म आइपुग्दा यो संख्यामा झण्डै 100% वृद्धि हुँदै गएको हो। यो अवधिमा कुल 1,48,383 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमण यसको उद्गमस्थल चीनमा कम हुँदै गए पनि युरोप र अमेरिकामा उल्लेख्य संख्यामा बढ्दै गएको छ। कोरोना भाइरसबाट विश्वमा 3,08,595 जना संक्रमित भइसकेका छन् भने हालसम्म 13,069 जनाको मृत्यु भइसकेको छ। यसको संक्रमणबाट पछिल्लो समय सबैभन्दा बढी इटाली प्रभावित बनेको छ। पछिल्लो आँकडा अनुसार इटालीमा 53,578 जनामा यसको संक्रमण भेटिएको छ भने इटालीमा 8,425 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा 26,863 जना संक्रमित भएका छन् भने 348 जनाले ज्यान गुमाइसकेका छन्। यसैगरी 1381 जनाको ज्यान गएको स्पेनमा 25,496 जनामा यसको संक्रमण पुष्टि भएको छ। त्यसैगरी जर्मनीमा 22,364 जना संक्रमित भएका छन् भने 84 जनाको मृत्यु भइसकेको छ। विश्वमा तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसका विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनलाई पत्र लेखेका छन्। ट्रम्पले महामारी विरुद्धको कामका लागि उत्तर कोरियासँग सहकार्य गर्न इच्छा व्यक्त गरेको पनि उक्त पत्रमा उल्लेख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत सरकारले कोरोना भाइरसको संक्रमण रोक्न जनता कर्फ्यू लगाएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि भारतले आज आइतबार जनता कर्फ्यू लागू गरेको हो। आज बिहान 7 बजेदेखि सुरु भएको कर्फ्यू 14 घण्टासम्म जारी रहनेछ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गृहमन्त्री रामबहादुर थापा बादलसँग आइतबार शिष्टाचार भेटवार्ता गरेका छन्। यसै सन्दर्भमा नेपाल भारत सीमाबाट सो महामारी नफैलियोस् भनेर सीमा नियन्त्रणमा दुवै देशको समझदारी र सहकार्यका लागि गृहमन्त्री थापाले राजदूत क्वात्रा मार्फत भारत सरकारसँग आग्रह गरे। गृह मन्त्रालयले भारतीय सीमाबाट भित्रिने सबै नेपालीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै भारतीय सीमाबाट भित्रिने सबै नेपालीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोरोना संक्रमण फैलिन नदिन प्रदेश 2 का सीमा नाकाहरू बन्द गरिएको छ। केहीलाई मात्र खुल्ला राख्दै अधिकांश सीमा नाकाहरू आइतबार बिहानैदेखि बन्द गरिएको हो। सप्तरीका कुल 8 मध्ये 7वटा सीमा नाका बन्द गरिएको छ। कुनौली भन्सार बाहेक सबै सीमा नाका आइतबारदेखि बन्द गरिएको हो। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले आज आइतबारदेखि देशभरका अत्यावश्यक बाहेक सबै सेवा बन्द गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दा भएको घोषणा अनुसार आजदेखि अत्यावश्यक बाहेक सरकारी, सार्वजनिक र निजी क्षेत्रबाट प्रदान हुने अत्यावश्यक बाहेकका सेवा बन्द गराएका हुन्। प्रधानमन्त्री ओलीले नेपाल राजपत्रमा प्रकाशन गराएका अत्यावश्यक बाहेकका अन्य सबै सेवा बन्द हुने बताएका थिए। सरकारले सरकारी, सार्वजनिक र निजी क्षेत्रबाट प्रवाह हुने 19 प्रकारका सेवालाई अत्यावश्यक सेवाको रूपमा सूचीकृत गरेको छ। ती सेवाहरू भने बन्द हुने छैनन्। सरकारले भोलि सोमबार अर्थात् चैत 10 गतेबाट सबै खाले यात्रुवाहक साधनलाई सङ्घीय राजधानी काठमाडौँबाट बाहिरिन र उपत्यका भित्रिन प्रतिबन्ध लगाउँदैछ। यो नियम यात्रु ओसार्ने सार्वजनिक यातायात, निजी र भाडाका चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सबै यातायातका साधनमा लागू हुनेछ। काठमाडौँ बाहेकका सहरको हकमा पनि यही नियम कार्यान्वयन हुँदैछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। उनले आज आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बोलाएका हुन्। बैठक अपराह्न 4 बजे बस्दैछ। कोरोना भाइरसको संक्रमणको विषयमा केही थप महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले गत फागुन 30 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर फर्किएपछि पहिलो पटक मन्त्री परिषदको बैठक आज बस्न लागि हो। पछिल्लो समय यता दक्षिण एसियामा उल्लेख्य संख्यामा कोरोना भाइरसको प्रकोप फैलिरहेको छ। यसअघि विश्व स्वास्थ्य संगठन WHOले पनि नेपाल लगायत दक्षिण एसियाली मुलुकलाई भाइरसको उच्च जोखिममा रहेको मुलुकको सूचीमा राखेको थियो। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् TNT TV.